हो भाइ, यहाँ आऊ त। कहिलेसम्मको लागि बाटो बन्द हो?
यो अहिले एकैछिन मात्र हो के।
के हो मेरो भाइ यार, के छ?
कहाँ पुगेर आएको?
केही कुरा भन्नु पर्यो, बाटोको बारेमा जानकारी दिनु पर्यो यार।
बाटोको बारेमा के जानकारी दिने? एकदम बन्द छ, एकदम बन्द छ।
हो, के छ बन्द? कस्तो चल्दै, कति दिनसम्मको लागि हो काम चाहिँ?
यो 2 वर्ष।
2 वर्षको लागि होइन होला,
हो।
भन्नु पर्यो। ल भाइ भनौँ नि, कति दिनको लागि चाहिँ यो जाम बाटो विस्तार
नभनौँ। यो बाटो जाम काम चलिन्जेल, अब यो काम सकिन्जेलसम्म 1 वर्ष भनेको छ, 1 वर्ष।
कहिलेसम्मको लागि हो काम चाहिँ? कहिले सकिन्छ? एक वर्ष? एक वर्ष त हुँदैन होला नि यहाँ त विस्तार।
अब नहुनु पनि सक्छ, हुनु पनि सक्छ।
के हो भाइको नाम चाहिँ? नाम भनौँ।
मेरो आदेश राई हो।
आदेश भाइ, घर चाहिँ कता?
प्युरे।
ल प्युरे, के कुरा भन्न चाहन्छु आफू चाहिँ? यो गाडी बिस्तारै कुदाउनु, यताउता ट्राफिक नियम पालना गर्नु, अरू?
के भन्नु अब, के न के। बिस्तारै।
ल हाम्रो आन्टी
ऊ होइन, पुर्ने छेकामा बिहा गर्दा बाछा त जन्मिन्छ,
बाछा कि बाछी?
बाछा। औँसी छेकाको चाहिँ बाछी।
ए के जन्मेपछि हजुरलाई चाहिँ धेरै राम्रो हुन्छ?
हजुर।
आन्टी हजुरको नाम के पो हो?
मेरो मनमा लाउती।
मनमाया लावती। हजुरको चाहिँ घर कतानिर?
घर उहाँ मुन्तिर गोठदेखि अलिक तल सटको 3 नम्बर गोलाई।
मलाई एआई गर्न चाहिँ बोलाउनुको खास कारण के? अरू पनि त छन् चाहिँ, मलाई किन बोलाउनु भएको खास?
होइन नि, अब जसले गर्दा राम्रो हुन्छ, को छिटो उसलाई बोलाएको नि।
हजुर। ए हजुरलाई म चाहिँ राम्रो लाग्छ कि नै त कस्तो काम गर्छु जस्तो लाग्छ? र मेरो नाम पनि हजुरलाई थाहा छ कि छैन?
नाम त थाहा नभए तापनि एउटा बट्टा मात्रै भनेको सुनेको,
हजुर, के भनेर के भन्छन् गरे मलाई?
तर बट्टा मात्रै भन्छ।
बट्टा भन्छन् र? होइन होला, आन्टीले मलाई बट्टा भन्छन् गरे। अरू? हजुर हजुर, हो बट्टा।
अमृत आज मात्रै सुन्दैछु, बिर्सी माल्छु। अनि राम्रो हुँदैछ, राम्रै छिटो आइदिनुहुन्छ, गरिदिनुहुन्छ र हामीले बोलाउँछौँ भाइलाई, फोन गर्दा आइहालिदिनुहुन्छ र बोलाउँछौँ।
हजुर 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 हजुर, हो, यति नै भन्न चाहनुहुन्छ?
हजुर।
ल हस् त, धन्यवाद। हाम्रो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म फेरि पनि हजुरहरूलाई न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ म मेरै रुमबाट भालजोराबाट चाहिँ, भालजोराभन्दा हल्का मुनिपट्टि चाहिँ सियारा होटलमा चाहिँ भन्दा हल्का अगाडिपट्टि चाहिँ त्यहाँनिर चाहिँ गाई एआई गर्न जान लागिरहेको छु। अहिले चाहिँ बाटो विस्तार गर्न लागेको कारण यहाँनिर साह्रै जाम छ चाहिँ। अब मैले उताको अवस्था कस्तो हुन्छ त भनेर चाहिँ हजुरहरूलाई चाहिँ भिडियोमा चाहिँ हजुरहरूलाई सेयर गर्नेछु, हजुरहरूले हेर्दै गर्नुहोला। त्यहाँनिर अब चाहिँ बाटो जाम भएको कारणले चाहिँ कस्तो हुन्छ त बाटोको यात्रा भनेर जम्मा खासमा त अब जम्मा 4-5 मिनट मात्रको बाटो, तर पनि चाहिँ गाडी जाम हुने कारणले चाहिँ कति समय लाग्छ त अब हेरौँ। ल गाइज, अब मसँगै रहेर यात्रा गरौँ। तेरो अब चाहिँ म तल बाइक राखेर चाहिँ अब यहाँबाट माथि जाँदैछु। यहाँबाट हल्का माथि मात्र हो एआई गर्न जाने ठाउँ। अब गोठ माथि छ नि, घर खास चाहिँ बाटोभन्दा मुनिपट्टिको घर हो, त्यही कारणले यहाँभन्दा माथिपट्टि जाँदैछु। अब हेरौँ कताबाट जाने बाटो यही होला सायद, यहाँभन्दा हल्का माथिपट्टि छ गोठ चाहिँ। जे होस् हजुरहरूले चाहिँ सपोर्ट गर्दै गर्नु पर्यो राइडर अमृत भ्लगलाई, र चाहिँ हजुरहरूको साथ सपोर्टको कारणले नै मलाई फेरि पनि अरू अरू कन्टेन्ट बनाउने चाहिँ जोस जाँगर आउनेछ साथीहरू, चल्नेछ। त्यही कारणले सपोर्ट चाहिँ गर्दै गर्नुहोला। पक्कै पनि हजुरहरूले भन्नुहोला कस्तो खालको चाहिँ कन्टेन्ट हालौँ भनेर चाहिँ। हेलो आन्टी, उतै हुनुहुन्छ? कोही सामान्य मान्छे छन् कि छैनन्? बोलाउनु त, बोलाउनु त। ल साथीहरू, होइन बिहानबाट हो भने अहिले केही पनि फरक पर्दैन। ल हाम्रो आन्टीले चाहिँ गाई 6 बजेर 10 मिनटबाट कराउन थालेको भन्दै हुनुहुन्छ। हाम्रो आन्टीको पनि कुरा सुनौ गाई। हजुर, एउटा गाई त बिहा छ त, मैले आइ गरेको बाछा हो कि बाछी हो? ए बाछा पो बिहा छैन। ल साथीहरू, हो र। ल योपालि चाहिँ बाछी भ्याउने गर्नुपर्छ। ल हेर्नु, मैले आइ गरेको गाईको बाछी यस्तो, सरी बाछा यस्तो दामी छ।
यो हो नि त यो गाईलाई गरेको। यो गाई चाहिँ योभन्दा पहिला चाहिँ म आएर, मभन्दा अरू अरू को आएर चाहिँ उल्टो उल्टो भने लास्ट म आएर चाहिँ यस्तो राम्रो चाहिँ बाछा चाहिँ जन्मेको छ। ल ल ठिक छ ठिक छ, अर्को ताल त जन्मिहाल्छ नि, चिन्ता मत करो। यस्तै छ कामहरू। अब राति राति अब एउटा फोटोमा हानिहाल्छु बाछीको। ल गाइस अब यस्तै छ गाईको गोठमा। अब यो गाईलाई त भर्खरै गाई ब्याएछ चाहिँ, यो गाईलाई त गर्नु भएन है, यो गाईलाई होला एआई गर्ने चाहिँ। ल गाइज अब यो गाईलाई पनि ब्याउने गराउनु पर्छ, ब्याउने गर्ने जिम्मा मेरै हो अमृतको, तर एआई गरेर गाइज अरू होइन। ल अब हेर्न सक्नुहुन्छ यहाँ आगो टक्कै बालिरहेछन्। हाम्रो आन्टी चाहिँ यतै बस्नुहुन्छ प्रायः चाहिँ, किनकि बिहान आएर साँझसम्म यतै गाईको गोठमै बस्नुहुन्छ होइन। साँझ त घर जानुहुन्छ होला, तर पनि अरू बेला चाहिँ यतै आएर यतै बस्ने कामसाम गर्नुहुन्छ गाइज। ल यस्तै छ। चिसो चिसो। यहाँ अन्टीको बाख्रा पनि छन् 4-5 वटा दामी। ल अब चाहिँ एआई गर्छु, एआई गरेको चाहिँ फुल भ्लग हेर्नु होला गाइज। हजुरहरूलाई कस्तो लाग्यो त, मन पर्यो मन परेन, मन पर्यो भने अवश्य पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ गाइज। मेरो पारा यस्तै छ। जे होस् हजुरहरू पनि खुसी हुनुहोला, म पनि अहिलेसम्म खुसी नै छु। र चाहिँ केही पर्यो भने भन्नु सक्नुहुन्छ, जस्तै गाई भैँसी सम्बन्धी रोङ गाउँपालिकाभित्रको विभिन्न ठाउँमा चाहिँ उपचार गर्ने ठाउँमा सम्भव भएसम्म चाहिँ पक्कै पनि अमृत बुढा आउनेछ, सहयोग गर्नेछ हजुरहरूलाई। र चाहिँ अर्को कुरा भनेको चाहिँ मेरो युट्युब च्यानलमा पनि 1K subscribe पुगिसकेको छ। त्यही उपलक्ष्यमा एउटा राम्रो कन्टेन्ट, म दमदार कन्टेन्ट बनाउने कोसिसमा छु। अब हजुरहरूले हेर्नुहोला र चाहिँ पक्कै पनि अझै पनि राइडर अमृत भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने छिट्टै गएर चाहिँ युट्युब च्यानलमा गएर सर्च बारमा गएर राइडर अमृत भ्लग सर्च गरेर त्यस पछाडि सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि अल बेल आइकनमा चाहिँ त्यसपछि गरेर चाहिँ हजुरहरूले चाहिँ त्यसपछि मेरो कन्टेन्टहरू चाहिँ सधैँभर हजुरहरूको मोबाइलमा आइरहन्छन् नियमित चाहिँ, त्यो गर्नुहोला, गर्न सक्नुहुन्छ। अरू कुरा यस्तै हो। अहिले म चाहिँ भालजोरामा छु। अब म बस्ने पनि भालजोरामै, तर म भालजोराको तलपट्टि चाहिँ गाईलाई एआई गर्न आएको। अब एआई गरेको फुल भ्लग आउनेछ। अब यहाँबाट माथि जाँदा पनि बाटो पनि जाम हुन्छन् र साथीहरू के हुन्छ बाटोको अवस्था हेर्दै जानुपर्छ। ल गाई सपोर्ट चाहिँ गर्नु पर्यो नि राइडर अमृत भ्लगलाई। हजुरहरूको सपोर्ट भएन भने मेरो चाहिँ भिडियो बनाएको काम छैन, हजुरहरूले हेरिदिनु पर्यो। ल गाई यस्तै छ, जे होस् ल यस्तै आगो बल्दैछ। ल साथीहरू आन्टीले चाहिँ मलाई गाई हेरौँ भन्नुहुन्छ। अब हात हाल्नुपर्छ सर्भिक्सको, कसरी गोरु मागेको नमागेको, अब भनेको अरूमाथि चढ्न खोज्यो कि नै सुतहरू सुनिन्छ गोरु।
होइन बाहिर हेर्नु नि
ए सरी, यो गाई त होइन नि त, यो गाई त भर्खर बिहाको नि होइन।
हो त।
ए त्यही त, म त कन्फ्युज नि आन्टी। ल हामीले ल हजुरहरूलाई एउटा कुरा म भनिहाल्छु कृषक दाजुभाइ दिदीबहिनीहरूलाई, यदि गाईले गोरु मागेको बेलामा सिम्टमहरू के के देखाउँछ भने उत्तेजित हुन्छ, सधैँभन्दा कम दानापानी खान्छ यसले चाहिँ। अब अरूमाथि चढ्न खोज्छ, जस्तै अब चाहिँ वरिपरि गाई बस्तुहरू भएमा चढ्न खोज्ने, त्यस पछाडि भनेको सेपहरू फाल्ने कराउने गर्छ, अरू दिनहरूभन्दा धेरै कराउँछ।
बिहान
यसले चाहिँ घाँस पानी
म 6 बजी आएको कि उता हेर्दै ड्वा ड्वा अघिसम्म मरिन्जेल करायो।
जस्तै हो के अब यसले घाँस पानी अरूभन्दा पनि कम खाने र चाहिँ कराउने र चाहिँ उत्तेजित हुन्छ। त्यस पछाडि हात हालेर छाम्दाखेरि सर्भिक्स चाहिँ सुनिएको जस्तो हुन्छ, पाइपले भरिएको जस्तो के पाइपको अब हुन्छ नि रबरको जस्तो पाइप कमल अब चाहिँ सुनिएर चाहिँ हल्का चाहिँ कम यस्तो हुन्छ नि रबरको पाइप जस्तो हो, त्यस्तो सर्भिक्स हुन्छ। ल साथीहरू होइन मागेको होला।
कराएको हिसाबले त गोरु मागेको
ल हाम्रो आन्टीले चाहिँ हेर्नु भन्नुभयो, के बनाउनु लाग्नुभयो यो? ल बड्डा चाहिँ आइसक्यो यहाँनिर चाहिँ। ल लाइट देखाउनु बड्डा, आज चाहिँ एआई गरेको भिडियो बनाउँदैछु। ल बड्डा यहाँसम्म। हाम्रो अस्ति मैले सर्ट भिडियो बनाएको बड्डा हुन्छ चाहिँ पुरै यस्तो पोजिसन दिँदैछन्। राजेश लाहोटी भालजोराको हुनार कृषक होइन
हिनहर कृषक हजुर नमस्ते।
हजुर नमस्ते पारा।
नमस्ते। अब आउनुहोस् सर।
ल लाइट आन्टी लाउनु हजुरले यो लाइट देखाउनु।
पानी
ल पानी ल्याउनु त,
लु
लाइट देखाउनु है। यो तातो हामीले जहिलेसुकै एआई गर्दाखेरि चाहिँ चाहिने भनेको यो मनतातो पानी एउटा अर्को भाँडामा पनि ल्याउनु त चिसो पानी। ल साथीहरू अब चाहिँ यस्तै छ लाइट। ल साथीहरू जहिले सुकै पनि हामीले एआई गर्दाखेरि कृत्रिम गर्भधान गर्दाखेरि चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पानी रेडी पार्नु पर्यो। जुन कृषककोमा गयौँ एक ठाउँमा तातो पानी र चिसो पानी। अब चिसो पानी र तातो पानी कति डिग्री सेल्सियस हुन्छ? 37 डिग्री सेल्सियस, 35 देखि 37 डिग्री सेल्सियस। ल अब यहाँनिर कति गएको छ भन्दाखेरि यहाँ देखाउँ त चाहिँ क्यामेरामा चाहिँ यहाँ लाइट चाहिँ तल बालो है, यो चाहिँ 39 38 39 गएको छ, हेर्नु त 38 39 छ नि त।
पश्चिमतिरको जस्तो गाई
अब यसलाई हल्का चिसो बनाउनु पर्यो हो, चिसो पानी हालेर हो।
मारी
अब चाहिँ 37 डिग्री सेल्सियसमा आयो, हेर्नु त गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ 37 हो, 38 र 37। ल यसरी सामान फेरि अघिको जस्तै यहाँ पनि देखाउँ मलाई हो, यसरी देखाउँ। ल त्यस पछाडि अब भनेको त्यस पछाडि हामीले एआई गर्ने, अस्तिकै हालिदियो त्यस्तैकै हालिदियो अस्तिकै जस्तै सिमेन्ट। ल साथीहरू म चाहिँ हो र हजुर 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 एकदम राम्रो।
राम्रै हो, राम्रै बाछीमा आउँछ होला नि।
यसलाई चाहिँ अमेरिकन सिमेन्ट हाल्दैछु, PHF 33 cement. अब चाहिँ हेरौँ साथीहरू, हामीलाई चाहिँ एआई गर्दाखेरि चाहिँ कैँची पनि अनिवार्य चाहियो, फोर्सेप पनि चाहियो।
बाछी त बाछी आउँछ कि आउँदैन? बा गोरुै आउँछ।
बाछी आउन सक्छ नआउन सक्छ भन्न सकिन्न, ल आउन पनि सक्छ, हजुरको भाग्यमा भर पर्छ। अब हामीले चाहिँ अब त्यो हेर्नु साथी एआई पन्जा ग्लोभ्स पनि रेडी पार्नु पर्यो, यसलाई पनि पोजिसनमै राख्नु पर्यो। त्यस पछाडि अब चाहिँ यो रेडी पारिसकेपछि हामी त्यस पछाडि सिर र चाहिँ एआई गनलाई पनि रेडी पार्छौँ। त्यस पछाडि चाहिँ हामीले चाहिँ अब चाहिँ त्यस पछाडि अब राति पर्न लागिसक्यो, अन्त यहाँ राम्रोसँग देखाउनु। अब म एआई सिट पनि हाम्रो रेडी छ। यसको सिटको हजुर जहिले सुकै पनि एआई गर्दाखेरि एउटा कुरा चाहिँ होस्, यो सिटको चाहिँ सुरुको भाग चाहिँ हेर्नुपर्छ क्या राम्रोसँग, कहिलेकाहीँ चाहिँ फुटेको हुनसक्छ, चाहिँ एउटा सिमेन्ट खर्च हुन्छ के। अब 37 डिग्री छ औ ट्याक्कै। अब हेर्नु यसरी फोर्सेपले चाहिँ तानिन्छ बड्डा, यहाँतिर पनि देखाउँ है, यतासम्म आएर यो सिमेन्ट हो, यो स्ट्र जतिसक्दो फास्ट गर्नु पर्यो। ल ल हामीले सिमेन्टलाई त्यहाँभित्र हालिसकेका छौँ। अब चाहिँ यो ग्यास हो साथीहरू, यहाँभित्र चाहिँ -196 डिग्री सेल्सियस हुन्छ। ल चिसो चाहिँ यस्तो हुन्छ। अब हामीले 15-20 सेकेन्डसम्म राख्नु पर्यो। ल अब एकछिन चाहिँ अब हामीले यहाँभित्र हाल्यौँ, किनकि थोइङ्गिङ गरिन्छ भने यसलाई थोइङ्गिङ भनिन्छ कि। थोइङ्गिङ गर्नुको मेन कारण भनेको के हो भन्दाखेरि सिमेन्टको भित्र सुस्त अवस्थामा भएको त्यसलाई चाहिँ उमार्नको लागि, अब चाहिँ उमार्न भन्दा पनि चाहिँ त्यसलाई चाहिँ इनर्जेटिक बनाउनको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ थुङ्गिङ गरिन्छ के साथीहरू। मनतातो पानीमा 35 देखि 37 डिग्री सेल्सियसमा चाहिँ अब चाहिँ लगभग चाहिँ 20देखि अब 15देखि 20 सेकेन्डसम्म हो, यसरी गर्छौँ। त्यस पछाडि चाहिँ कैँचीले छ नि साथीहरू, यो माथिको भाग जति सक्दो फास्ट काट्नुपर्छ हो, माथिको चाहिँ बन्दलाई काटिदिनु पर्यो। अब त्यस पछाडि यहाँनिर हाल्नु पर्यो। हो त्यसपछि यहाँनिर हालेर चाहिँ अब भाँचिन्न, त्यो त सिताल हो, अन्टीले भाँचियो भन्दै हुनुहुन्छ।
ए भाँचियो त,
ल यो मोबाइल र चाहिँ अन्टी यो सामान मोबाइल एकछिन है, यसलाई चाहिँ यतै राखौँ, यसलाई चाहिँ होइन होइन यहाँनिर राख, यहाँबाट देखाउनु।
यो मारिदिन्छु। ए
ल यसलाई पनि अन्टीले समात्नु, ल यस्तो गरेर समात्नु ल छिटो हो, यत्तिकै यहाँ आउनु त, छिटो आउनु त, यहाँ आउनु त हो।
देख्दैन होला हौ।
अन्त यो लाइट र चाहिँ यो चाहिँ सँगसँगै देखाउनु ल, मलाई चाहिँ देखाउनु हो।
ऊ थुत्नामा सामान
यो पनि समात्नु, यस्तो गरेर देखाउनु यहाँतिर।
यहाँ देखाउनु।
हजुर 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 हुन्छ हुन्छ हुन्छ, हाम्रो अन्तिम हो, हुन्छ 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 हो, त्यत्तिकै समात्नु है। अन्त
ए थुत्ना सामान
गाह्रो छ साथीहरू, अब
लाखे थुत्ना छ कि छैन?
समात समात हजुरले त्यति समात्नु है, केही नगर्नु ल। अन्टीलाई मैले चाहिँ एक्सन क्यामेरा चाहिँ मोबाइलको लाइट सामानलाई लगाइरहेको छु। के गर्नु साथीहरू,
ए यता घचेटी दिन्छु ल म,
एकछिन होइन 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 त्यति बस्नु, त्यति। यो लाइट पनि चाहिँ, लाइट पनि देखाउनु नि यतै साइड हो, त्यस्तै देखाउनु।
ल देखाउँछु।
हो भयो।
हो त्यहाँ थुत्न समाउनै पाएन गाईको। हो त्यसो
ल ल ल ल फरक एकैछिन, अब 2 मिनट उताबाट हल्का, हो हल्का उता जानु, हो हो त्यति भयो भयो।
ल यसो
ल एकैछिन ल अन्ती 2 मिनटमा अब काम कुरा समाप्त गरिहाल्छु। अब यहाँभित्र हामीले सर्भिक्सको रिङ कटाउनुपर्छ अनिवार्य। सर्भिक्सको रिङ कटेन भने कामै छैन यही गरेर नगरे
हजुर। यसपालि पुर्ने छेकै पऱ्यो, बाछी नै हुन्छ होला।
हो र। अन्टीले के भन्नुहुन्छ, यसपालि चाहिँ पुर्ने छ अरे बाछी नै जन्मिन्छ अरे।
पुर्ने छैन अहिले।
पुर्नेमा के हुन्छ र बाछी जन्मिन्छ खासमा? हजुर अन्टी
ऊ होइन, पुर्ने छेकामा याइ गर्दा बाछा त जन्मिन्छ,
बाछा कि बाछी?
बाछा औँसी छेकाको चाहिँ बाछी।
ए ए के जन्मेपछि हजुरलाई चाहिँ धेरै राम्रो हुन्छ? के जन्मेको भए हुने भन्ने सोच्नु भएको छ?
ए म चाहिँ बाछी, अब उता पश्चिमको बाछी उ त्यस्तो पाङ्ग्रिएर आए त राम्रो भन्छु नि।
बाछी अन्टी एउटा आउँछ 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 आउँछ। ल साथीहरू एआई सकिसकेको छ, अब छोडिदिनु भन्दा यसलाई सुँगाइदिनु, सुँग्छ भने
उतापट्टि एउटा सुँगाइदिनु,
आउनु। अन्त मलाई लाइट देखाउनै आउनु, केही फरक पर्दैन। ल एकैछिन ल यहाँनिर म ल साथीहरू एआई सकिसकेको छ।
फुत्न फुत्नामा जल्छ, बाछा चिन्दैन।
बाछा चिन्दैन होइन नत्र अन्टी ए लाइट देखाउनु, ऊ पनि देखाउनु हो एकैछिन। अब योहरू चाहिँ यता हाल्नु पर्यो।
बाख्रा तर याइ गर्नु हुँदैन नि।
गर्छु गर्छु बाख्रा एआई।
अनि बाख्राको
अघि बोकामा मिसाएर ल्याए, अलिक दिनमा भएन भने।
ल ल ल बाख्रा त राम्रो राम्रो जातको एआईको बाख्रा त के एआई गर्दाखेरि त धेरै राम्रो हुन्छ नि, किनकि सामान बोकेर 100% सामान बोकेर राम्रो पाउँछ नि त फेरि।
अनि अघि बिहान फोन फेरि गाईलाई गरेर गरेको फोनै उठाउनु भएन।
होइन आएकै थिएन मलाई।
फोन त लाग्यो तर कहाँ कहाँ हो, कता फोन राखेर कहीँ गइजानु भएको।
ए ल साथीहरू अब चाहिँ म यहाँनिर अब कार्ड भर्छु होला। कार्ड भरिसकेपछि ल ल साथीहरू अब म चाहिँ कार्ड भर्नुपर्ने हुन्छ एकछिन चाहिँ। अब हतार पनि भइसक्यो, 5:30 कति भयो होला होइन। अनि त्यही मलाई लाइट पनि देखाउनु हो, त्यसरी लाइट देखाउनु।
अब नुन चाहिँ दिनु भएन नि।
हजुर नुन चाहिँ बार्नु होला। त्यस पछाडि नेपियर घाँस छ भनेपछि नेपियर घाँस चाहिँ अब त्यत्तिकै नदिनु होला, अरू घाँससँग चाहिँ मिसाएर दिनु होला। ल ए न छैन भने धेरै राम्रो।
छैन आतेल त
ल ठिक छ।
छैन, आतेल सकिगएको छ त्यो चाहिँ।
ए
अहिले त
उतापट्टिको गाई थियो नि, कतिपटक चाहिँ उल्ट्यो पहिला चाहिँ म आउनुभन्दा अगाडि उल्ट्यो।
पहिले दुई खेप दुई खेप गर्दा उल्ट्यो कि, अनि पछि भाइलाई गरौँ लगाएपछि
ए ल के पकाउने नाम त हजुरको नाम के हो?
धनबहादुर लाउती।
धनबहादुर लाहोटी।
हजुर,
कार्ड भर्दैछु साथीहरू।
छोराकै नाम।
ल 98 47 90 69 17 धनबहादुर लाहोटी होइन, धनबहादुर लाहोटी।
हजुर
हाम्रो यो गाई चाहिँ कहिले अब ठेगाना भालु झोरा, त्यस पछाडि भनेको हजुरको जिल्ला इलाम, हामी रोङ गाउँपालिका, त्यस पछाडि भने वडा नम्बर 4, अब ब्लक नम्बर भनेको PHF 33।
हजुर हजुर।
हजुरको फोन नम्बर चाहिँ
कान्छाको
नम्बर हजुरको फोन ल्याउनु त म हेर्छु।
मेरै
हजुर हुन्छ जसको एउटा। ल म अन्टीको नम्बर हेर्दैछु।
बड्डा लाइट पनि यहाँ देखाउँ, ऊ पनि क्यामेरा पनि यहाँ गरौँ कि हो त्यस्तो बड्डा। अहिले एकछिनमा 97 46 नम्बर भयो, यहाँतिर लाइट देखाउनु है। के नाम हो गाईको?
गाईको त खै रातको गौरी मात्रै भन्छु, गौरी गाजाली भन्छु त्यति।
गौरी, गौरी गाई। त्यस पछाडि यो अलि कति बेत हुन्छ? यो सहित कति बेत हुन्छ?
योसँग त 6 बेत कि कति भयो,
आमामामा, धेरै भएको छ त।
माथि नै 2 बेत बिहाएर ब्याउने गाई लिएको, यहाँ आएरै कति 4 बेत ब्याइसक्यो।
आज गोरु खोजेको कति बेला भन्नुभयो? 6 बजे भन्नुभयो होइन?
6 बजेर 10 मिनट जाउँ।
बिहान 6 बजेर 10 मिनट गरे। त्यस पछाडि अहिले हामीले 5:30 गरेको छौँ यहाँ 5:30मा। अहिले भनेको अब भनेको 8, आज 19 गते होइन? अब उल्टने भनेको चाहिँ अब 9 10मा ल, अर्को महिनाको 9-10 गतेतिर उल्टन सक्ने डेट ल।
ल
कहिले उल्टेपछि त्यतिखेर, नत्र उल्टेन, सिधै बच्चा पाउँछ, सिधै बाछी पाउँछ।
अन्त
ब्याउने मिति भनेको 2083 साल भदौको हजुरको चाहिँ आज 19 पनि 19 29 गते हाले, भदौको अन्तिम अन्तिम असोजको चाहिँ पहिलो हप्तातिर थप्लक्क भ्याइहाल्छ। अब भनेको म यहाँ पनि चढाइहाल्छु ल। 24मा चाहिँ धनबहादुर लाहोटी, धनबहादुर लाहोटी। त्यस पछाडि चाहिँ भनेको चाहिँ अब भनेको त्यस पछाडि भालुझोरा। अङ्कल सकियो, अब म जान्छु होला। यो चाहिँ राति रातिको काम कस्तो लाग्यो हजुरलाई चाहिँ अङ्कल?
मलाई एकदमै खुसी लागेको छ।
सामान्य। हजुर हजुर
रोङचारमा हाम्रो अमृत सर आउनुभएको छ।
हजुर हो
धेरै टाढाको हाम्रो भेटनेरीज्यू यो ठाउँमा आउनुभएकोमा मलाई धेरै खुसी लागेको छ।
हजुर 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 हजुर
धेरै पहिलेदेखि आउनुभएको, उहाँले धेरै पहिलेदेखि काम गर्नुभएको छ।
हजुर
हामीलाई धेरै राम्रो छ। हामीलाई यो गाउँमा लगभग रोङचारले धेरै मानेको छ अमृत सरलाई।
हजुर
हामीलाई धेरै खुसी मान्छु हजुर।
हजुर
त्यति नै मेरो हजुर।
कुरा। आन्टी हजुरको नाम के पो हो?
हजुर मेरो मनमा लाउती
मनमाया लाहोटी। हजुरको चाहिँ घर कतानिर?
घर उ यहाँ मुन्तिर गोठदेखि अलिक तल सटको 3 नम्बर गोलाई।
मलाई एआई गर्न चाहिँ बोलाउनुको खास कारण के? अरू पनि त छन् चाहिँ, मलाई किन बोलाउनु भएको खास?
होइन नि, अब जसले गर्दा राम्रो हुन्छ को छिटो उसलाई बोलाएको नि।
हजुर हजुर ए हजुरलाई म चाहिँ राम्रो लाग्छ कि नै त कस्तो काम गर्छु जस्तो लाग्छ? र मेरो नाम पनि हजुरलाई थाहा छ कि छैन?
नाम त थाहा नभए तापनि एउटा बट्टा मात्रै भनेको सुनेको,
हजुर के भनेर के भन्छन् गरे मलाई?
तर बट्टा मात्रै भन्छ।
बट्टा भन्छन् र? होइन होला, आन्टीले मलाई बट्टा भन्छन् गरे। अरू?
अमृत बट्टा भन्नु,
हजुर हजुर हो बट्टा।
अमृत आज मात्रै सुन्दैछु, बिर्सिमाल्छु। अनि राम्रो हुँदैछ, राम्रै छिटो आइदिनुहुन्छ, गरिदिनुहुन्छ र हामीले बोलाउँछौँ भाइलाई,
हजुर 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 हजुर
अमृत
फोन गर्दा आइहालिदिनुहुन्छ र बोलाउँछौँ।
हो, यति नै भन्न चाहनुहुन्छ?
हजुर
ल हस् त, धन्यवाद।
धेरै राम्रो
हाम्रो आन्टीले पनि केही शब्द राख्न चाहनुहुन्छ।
अब चाहिँ मेरो चाहिँ ननिकाल्नु
आन्टी हजुरको नाम भन्नु, नाम मात्र
भनी बोलिदेऊ बोलिदेऊ।
हुँदैन म त।
यो कस्तो भने
होइन, नाम मात्र सम्झना हुन्छ। लौ न नाम भन्नुहोस्, नाम भन्नुहोस् हजुरको के?
ए म ज्ञानुका थाम्सुवाङ
हजुर ज्ञानुका के भन्नुभयो?
लाउती म यहाँ मेरो जेठानी दिदीको चाहिँ गाई अब यो गर्नु आएको भाइ अमृत बट्टा, धेरै धेरै धन्यवाद छ।
ज्ञानुका लाहोटी हो। हजुर हजुर अरू केही भन्न चाहनुहुन्छ?
अब जुकाको दबाईहरू, अब के अरे जुम्राको दबाईहरू ल्याइदिनुहोस् अनि धेरै धेरै धन्यवाद छ।
ल हाम्रो आन्टीले पनि धेरै कुरा माग गर्नुभएको छ मसँग चाहिँ, म यो प्रति आभारी छु हजुरहरूको साथ। ल अब म यहाँबाट चाहिँ माथि भालजोरा जानुपर्ने हुन्छ कोठामा चाहिँ, कोठामा जान अब जाम पनि छ साथीहरू, म लाग्छु कि अब चाहिँ।
जुम्राको दबाई पनि ल्याइदिनु भएन।
हजुर आन्टीले चाहिँ अब जुम्राको जुकाको दबाई माग्दै हुनुहुन्छ, म पनि त्यो पनि आन्टीहरूको पुरा गर्ने कोसिस गर्नेछु।
होइन त्यो गाईलाई जुकाको दबाई चाहिँ नखुवाई यही गरौँ त।
ल साथीहरू अहिले त खुवाउनु त पर्छ, अब चाहिँ ठिकै छ, अब चाहिँ हुन्छ, सकेसम्म हुन्छ।
हुन्छ।
यदि भएन भने विचार गरौँला। अब अर्को गाईलाई खुवाउनु पर्छ, बच्चालाई खुवाउनु पर्छ, जुकाको दबाई यताउता गर्नुपर्छ। ल ल
ल ल।
जुकाको जुम्राको
ल साथीहरू, अब म यहाँबाट लाग्छु।
म हामी भरे।
ल साथीहरू, अब म यहाँबाट जान लागिसकेको छु, किनकि कोठामा अब धेरै अब 6 बज्न लागिसक्यो होला। ए माथि जाम छ कि के छ, अब हेर्दै गरौँ कस्तो छ। जाम त छैन कि भन्ने जस्तो लाग्छ, त्यही पनि भर छैन जामको चाहिँ। जाम हुन सक्छ साथीहरू, तर पनि हामीलाई बाल छैन भने जस्तै जाम भए पनि बिस्तारै चिल पारामा जानुपर्छ। ल गाइस, हो चो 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 जाम। हेलमेटको सिसाले त केही पनि नदेखिने रहेछ त हो गाइस। चो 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 अब हल्कै छ नि त साथीहरू, यहाँभन्दा माथिपट्टि म पुग्न जाम साम केही पनि भएन भने साथीहरू 2 मिनटमा पुगिहाल्छु। यदि अब जाम भयो भने त अब हल्का अबेर हुन सक्छ है गाइस। यस्तै छ जिन्दगी यार गाइस। हजुरहरूले पनि सपोर्ट गर्नु पर्यो राइडर अमृत भ्लगलाई। हजुरहरूको माग अनुसार कन्टेन्ट हाल्ने जिम्मा मेरो भयो, हजुरहरूको जिम्मा भनेको लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्ने हजुरहरूको जिम्मा भयो भन्न चाहन्छु। ल गाइस, यस्तै हो, हजुरहरूले सपोर्ट गर्नुभएको छ, अझै पनि सपोर्ट गर्नु पर्यो। हो बाटो विस्तार गर्न लागेर पनि यहाँनिर मान्छेहरू आपतकालीन अवस्थामा परिरहेको हुन सक्छन्, त्यही कारणले हामीहरू पनि जोगिएर। अस्ति त लास्ट जाम थियो, आज त छैन त्यति धेरै। ओ हामी नयाँ बाटो खनेको बाटो जाउँ नि त चिल पारामा, हामीलाई के को बाल। ओ चो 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 ओ मा गड गड, के हो पारा, के हो पारा, लाइट पनि खतरा बलेर छ। हामी आफ्नै बिन्दास पारामा, अब नयाँ होइन पुरानो बाटोमै जाउँ। टु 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 चो चो काम चाहिँ धमाधम भइरहेछ। यो म यति माथिको बाटो पनि जानुपर्ने नयाँ, तर पनि गाडी आएको छैन जस्तो लागिरहेछ गाइस। यहाँनिर गाडी अड्किरो। बाटोको काम त धमाधम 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 हुँदैछ। हो चो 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 यस्तै छ जिन्दगी गाइस पशु प्रविधिको। राति कति बेला अब यस्तै अब अबेर सबेर अब आफू इच्छाले चाहिँ अब भिडियो सिडियो बनाए पनि भ्लगहरू बनाए पनि साथीहरू अब आफ्नो काम कर्म आफ्नो पेसालाई चाहिँ सधैँभरि चाहिँ जिम्मेवारीपूर्वक चाहिँ वहन गर्नुपर्ने हुन्छ। त्यसै कारणले अब भोलि शनिबार छ साथीहरू, अब भोलि हेरौँ भोलिको यात्रा कतासम्म हुनेछ र। अब भोलिको यात्रा चाहिँ अब हेरौँ कतासम्म हुन्छ, तर यात्रा जता हुन्छ रमाइलो हुन्छ। भोलि सायद चाहिँ फुटबल खेल्न गइन्छ होला, गोल खेल्न। यति भन्दै म पनि मेरो रुम नजिक नजिक आइपुगिसकेको छु साथी। अब हामी पनि यसरी जिन्दगीको गोरेटोमा। ल साथीहरू यस्तै छ। ओ चो चो चो। ल साथीहरू म पुगिसकेको छु, बाइक यहाँ राख्छु अब। यति भन्दै साथीहरू म पनि मेरो रुम नजिकै पुगिसकेको छु।
आजको भ्लगलाई यहीँ नै अन्त्य गर्छु। हजुरहरूलाई पनि गुड नाइट। र चाहिँ अब साँझको 6 बजिसकेको छ, 6:30 आसपासमा भइसकेको होला। तर म चाहिँ अब हजुरहरूसँग बिदा हुन्छु ल साथीहरू, अर्को न्यू भ्लगमा भेटौँला। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। राइडर अपडेट भ्लगलाई पक्कै पनि हजुरहरूको सपोर्टको चाहिँ जरुरत छ।